भयो। असन, असन भनेको यहाँको असन होइन है। यो यस्तो भनिदियो कि अब हुन त असन भनेको माछा मार्दा प्रयोग गर्ने डुङ्गा त भनियो, तर यो असन पनि फेरि के रहेछ भने धेरै विभिन्न किसिमका रहेछन् के, यसका प्रकारहरू बढी रहेछन्। कुनै कस्तो कुनै कस्तो भिन्न भिन्न प्रकारका रहेछन् र त्यो भिन्न भिन्न प्रकारको तरिकाबाट इक्जाममा यस्तो छ भन्ने हिसाबले आएको। पहिला त हामीहरूले यसको क्वेसन कस्तो इक्जाममा आयो भन्दा पनि पहिला यिनीहरूको बुझ्नु त पऱ्यो नि त होइन। अब जुन पहिला क्वेसनमा सोधे त्यही तपाईँलाई सोध्छ भन्ने होइन, पहिला यिनीहरूका प्रकारहरूको अलिकति हामीहरूले बुझौँ है। अब जस्तै यहाँ चाहिँ असने छोङ्न्यु भनेको छु। असन, असन भनेको अब माछा मार्दा प्रयोग गर्ने डुङ्गा, मार्न जाँदा प्रयोग गरिने डुङ्गा, जाँदा प्रयोग गरिने डुङ्गा भयो है। अब यो त भयो छोङ्न्यु भनेको प्रकारहरू। अब यहाँ चाहिँ मैले दुई तिनवटा तिन चारवटा मात्रै ल्याएको छु, सात आठवटै प्रकारका भनिदिन्छ। पहिला यनान असन भनेर बुझौँ। यनान भनेको के हो? सामुद्रिक तट भनेर पढेका छौँ होला। तटीय डुङ्गा के, त्यो तटीय डुङ्गा भन्ने कुरा बुझ है पहिला। अब यो शब्दले बुझाउँछ यो तटीय डुङ्गा भनेको कस्तो हो, त्यो किनारा किनारा डुलेर उ गर्ने। फादा खाक्काउन खोत एस छो फानुन, छो फादा भनेको के हो त? काम गर्ने, काम गर्ने भन्ने शब्द हुन्छ। समुद्रको नजिकको ठाउँमा काम गर्ने फिग्योचक तुलनात्मक, तुलनात्मक के? अरूको कम्पेयरमा, अरू डुङ्गाको कम्पेयरमा छागुन असन, सानो डुङ्गा, अरूको तुलनामा के हुन्छ? सानो। एउटा यो यनान असन भयो, समुद्रको नजिकको ठाउँमा काम गर्ने तुलनात्मक रूपमा सानो डुङ्गा रे। यो थुरोल असन, थुरोल असन हेर, यो थुरोल असन भनेको कस्तो रहेछ फेरि? फादा फादा किना छुङछुङ एस खुन खुमुरुल कुर। यसले कस्तो गर्दो रहेछ भने यो विशेष गरेर तपाईँहरूलाई हेर यतापट्टि देखाइयो भने यो छ, यो छ, यस्तो छ नि होइन। अब मानौ एउटा यहाँ यो जाल हो है, यहाँ यो जालको यो लगाएको छ, यताबाट एउटा लगाएको छ। अब यो चाहिँ जाली समुद्रको तलबाट तान्दै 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 ल्याएर एकचोटि वात्तै माथि ल्याउने के, दुईवटा डुङ्गाहरू बसेर। अनि पहिला अब बुझ न, तलबाट सर सोर्दै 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 लाने अनि भत्त माथि लाने भएपछि अब कति माछा त्यहाँ जालमा फस्ने हुन्, त्यो सोर्दै लिएर जाने के। यस्तो खाले भनौँ न। फादाकिना यो छुङछुङ यसो खुन खुमुरुल कुरा, ठुल्ठुला जालीहरू तान्दै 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 यो खोकी र मूल खोकी भन्नुपर्ने, यहाँ खोकी मात्रै भएछ, मूल खोकीरुल छाप्नु नसन्। जाली तान्दै लिएर जाने अनि पछाडि चाहिँ गर्ने कस्तो खाले होला। यन्सुङ असन, यो यन्सुङ असनले चाहिँ फेरि के गर्छ भने नाक्सी फानलहरू भन्ने हुन्न नि, यो नाक्सी छुलहरू क्या, बल्छीका उहरू। अब यो धेरै एउटा उ गर्ने, त्यहाँ चाहिँ अब सुई जस्तो, सुई जस्तो यहाँ झुन्डायो होइन। अब सुई जस्तो झुन्डायो मानव, अब एक हिसाबले यो सुई हो है, यो सुई हो। अब यहाँ चाहिँ खानेकुराहरू राखिदियो, चारोहरू राखिदियो, अनि त्यो तान्दै हिँड्ने, तान्दै नै खाना आउँदाखेरि माछा फस्छन् होइन। अब नर्मली नाक्सी गर्ने बेला एउटा दुईवटा माछा फसाइन्छ भने यसमा त धेरै नै माछाहरू फस्ने भयो। त्यो नाक्सी फानलहरू यहाँ फसाएको छ, यहाँ दाना हालिदिएको छ, अनि यो खाना आउने भयो, यहीँ अल्झे नाक्सी फानलमा के। खिन नाक्सी छुरे, लामो नाक्सी छुल भयो, बल्छीको डोरी भयो। त्यो डोरीमा के त यर गे फानुरुल थारा, धेरैवटा सुईहरू झुन्ड्याउने हो। अनि मूल खोकीरुल छाप्नु नछन्। अब यहाँ चाहिँ यस्तो, अब यहाँ चाहिँ यिनीहरू खाना आउँछन्, यो घिसार्दै लिएर हिँडेको छ कि होइन, घिसार्दै लिएर हिँडेको छ, खाना आउँछन् त्यहीँ अड्के, अनि माथि गएर निकाल्यो, फेरि अर्को दाना हाल्यो, फेरि उताबाट घिसार्दै लिएर आयो। बस आनन्द। ल, एउटा यनान असन पढ्यौँ हामीले, फादा खाक्काउन खोदेस छो पानुन भनेको काम गर्ने तुलनात्मक सानो ढुङ्गा। थुरोल असन फादा फादागिना यो छुङछुक एस भनेको त्यसको वरपरतिर चाहिँ ठुलो के गर्ने जालीलाई तान्दै, यो मूलखोकी हो होइन, यो मूलखोकी मूल चाहिँ छुटेछ क्या, छाम्नु नसन।
अनि यन्सुङ असन भनेको लामो नाक्सी छुल, त्यसमा धेरैवटा सियोहरू झुन्डाएर मुलखोगिरुल छाम्नु असन। अर्को एउटा छ थोङबाल असन, डुङ्गामा ढडिया मात्रै हाल्दै हालेर जाने अनि ठाउँ ठाउँमा ढडियाहरू राख्ने, अनि एकछिनपछि फेरि उताबाट फर्केर आउने त्यही बाटो अनि निकाल्दै आयो। थोङबाहरू सल्छिए ढडिया जडा सेट गरिएको खोगिना हेसानमुल, मूल खोगी यहाँ मूल मूल भनी छुटेको क्या, हेसानमुल भनेको सामुद्रिक जीवहरू फुर ओगे हानुन असन माथि ल्याउने। अब यिनीहरूको लागि के गर्नु पर्यो भने तपाईँको मानौ यो डुङ्गा भयो, डुङ्गा भयो। अब यहाँ डुङ्गामा अब यो याङमाङ्गी जस्तो जाल तान्ने मेसिन त छँदैछ। अब यहाँ ढडियाहरू छोड्दै छोड्दै यहाँ एकअर्कामा यो ढडिया भयो, यहाँ अर्कोमा पनि डोरीले जोडिया छ यहाँ, अनि यहाँ, अनि यहाँ, यिनीहरू मानौ ढडिया हुन्। अनि यसरी छोड्दै गयो, परसम्म पुग्यो, अनि एकछिन यत्तिकै समुद्रमाथि चिसो हावा खायो, अनि पछि तान्दै आयो। अब के के पऱ्यो हेऱ्यो, अनि खोलेर हाल्यो, फेरि तलतिर छोड्दै जाने। त्यसरी जसरी मान्छेहरूले जाली फालेर माछा निकाल्छन् त्यस्तै ढडिया फालेर एकछिन वेट गरेर अनि माछा तान्ने के। यो छामाङ असन भन्ने हुन्छ। छामाङ असन भनेको नि त्यही जाललाई फिजार्दै लिएर जाने अनि पछि तान्ने हो। त्यो यहाँ मैले माथि यहाँ दुई तरिकाको देखाएँ, यो एउटा यो यस्तो तरिकाको, यो एउटा यस्तो तरिकाको होइन। यो जालीलाई फेल्छेछ भन्ने हुन्छ। खुमुरुल फेल्छ मूल खोगेगा खल्ली दोरो कानुन असन, जाली फैलाएर माछाहरूलाई अल्झाउने गर्ने असन। अझै अलिकति थोरै चाहिँ थोरै बुझ्नुपर्छ, अझै डिटेलमा बुझौँ त, किनकि अब तपाईँलाई कुन तरिकाको असन आइदिने हो भन्ने कुरा त स्योर छैन नि त। ओन्याङ असन, ओन्याङ असन, ओन्याङ असन भनेको मन फादा टाढाको समुद्र उये अब काजी नागा ओरेन खिगान लामो समयसम्म छोपानुन काम गर्ने ठुलो असन हो। अघिको यो यनान असन भन्ने चाहिँ नजिकै त्यहीँ वरपरि नै, अब बिच्चातिर के समुद्र बिच्चातिर एकदम टाढातिर ठुल्ठुला माछाहरू निकाल्नलाई के विशेष गरेर होइन। अब यो ओनान असन भनेको टाढाको समुद्रमा गएर लामो समयसम्म काम गर्ने ठुलो असन हो। हाङ्गे खिगान, अब हाङ्गे खिगान खिल्की तेमुने यसमा चाहिँ अब लामो समयसम्म के अरे समय लामो हुने भएको कारणले सनोन्दुरी, सनोन्दुल भनेको यसमा काम गर्ने कर्मचारीहरू है, सेङ्वल हाल्सु इन्नुन सुक्सो त्यहीँभित्र बस्न सक्ने, गइदियो नि एक हप्ताको लागि गइदिने पुरै के हन्टिङै हिँडिदिने क्या। अनि यो सिङ्न्याक छङजाङ अब त्यो खाद्यान्नहरू भण्डारण गरेर राख्न मिल्ने, नेङदोङ नेङजाङ सिसल आदि खाच्छोजिया सुविधा। अनि त्यस्तै छाम्छी ओजिङ्ग, अब यसमा चाहिँ विशेष गरेर छाम्छी भनेको चाहिँ त्यो टुना माछाहरू जस्ता के सानसाना हुन्नन् तिनीहरू। अनि ओजिङ्ग भन्ने हुन्छ त्यो ठुल्ठुलो माछाहरू जस्ता थेहेङ अचोङ्गुल छुरो छापुम्य ठुल्ठुला यो माछाहरूलाई समातिन्छ भने खुक्चे हेयकेस छोफामुरो खुक्चे खिउछ अन्तर्राष्ट्रिय नियम अनि यो समुद्री माछा मार्नेको त्यो जुन कानुन र नियम हो यी सबै लागू गरिएको हुन्छ, पालना गर्नुपर्ने हुन्छ। जे होस् हामीले यसलाई बुझ्न पर्यो। यो ओन्याङ असन भनेको धेरै टाढा अनि लामो अवधिको लागि गएर माछा मारेर ल्याउनलाई प्रयोग गरिने डुङ्गा, जुन डुङ्गामा त्यहाँका कर्मचारीहरू खान बस्न सबै सुविधाहरू राखिएको हुन्छ। यति बुझे भइहाल्यो। अघि हामीले थुरोल असन भन्यौँ। यो भनेको ठुलो जालीलाई समुद्रमा झारिदिने, ठुलो जाली छोड्यो अनि फेरो कुर थाङ्गिम्य तान्यो भने मूल खोगिरोल छाम्नु नसन। अब यहाँ जाली ऊ यता छोडिदियो अनि यहाँ पनि याङमाङ्गी छ, यहाँ याङमाङ्गी छ, यसले तान्दै लिएर आयो क्या। हान भने मानन याङे मूल खोगिरोल छाबुल सुई स एकै पटकमा धेरै मात्रामा माछाहरू समात्न सकिने भएर अहुइङ न्याङ्गी मान्था। अब यसको चाहिँ अहुइङ न्याङ भनेको त्यो माछाको उत्पादन के निष्कासन भनेर निकाल्नलाई समुद्रबाट माछा निकाल्ने क्षमता के छ त धेरै छ भन्ने यसको राम्रो पक्ष छ। अब ठुल्ठुला जालीहरू फाल्यो, मान्छेले तान्न सक्दैन, याङमाङ्गीले तान्ने, एकैचोटि टन्नै माछाहरू निकाल्न सक्छ भन्ने चाहिँ यो यसको राम्रो पक्ष भयो। प्राय मेङथे, खोदुङ्ग, सेउ यो माछाका प्रकार हुन्। अब यो ए नै हो भनेर जानिराख्नु परेन।
आदि अजोङ्गुल भनेको चाहिँ अब तपाईँको माछाका प्रकारहरूलाई समातिन्छ भने फादा के अरे फादा फादागिना छुङछुङ एस छोप हाम्निदा। अब समुद्रको एकदमै तल्ली भाग तल्लो भागसम्म पुग्ने के लामो डोरीहरू युज गर्छ, त धेरै तलसम्म पुग्ने यसको त्यहाँ तलसम्म काम गरे हुन्छ। तर हेछ साङथे ज्ञानुन, हेछ भनेको असर गर्ने अवस्थामा यो जुन एङयाङ्गुल यो सरी हाम्रो यो हेछ भनेको त्यो वातावरणीय अवस्था भन्ने हुन्छ क्या, त्यसको प्रभाव दिन पनि सक्ने भएर छोअप खुयक वा फाङबबे थेहान खिउ छेरुल छिक्या, यसमा पनि केही नीति नियमहरू चाहिँ पालना गर्नै पर्छ। यो ठुलो असन भनेको हामीले के बुझ्न पर्यो त? के अरे ठुलो जाली समुद्रमा फालेर त्यसलाई तानेर माछा मार्ने रहेछ। अब यो एउटा एकचोटि यसलाई गऱ्यो एनान असन अघि हामीले भन्यौँ त्यही सामुद्रिक तटको वरिपरि डुलेर होइन। यनान असन भनेको समुद्रको नजिकै यनान छियक भनेको सामुद्रिक तटको क्षेत्रमा छ भानु भनेको काम गर्ने सानो असन हो। प्रायःसो हारु आने एक दिनभित्र यो छुराङ वा खुयाङुल हामीयन अब एकै दिनमा समुद्रमा जाने र फर्किने। छुराङ भनेको जाने, समुद्रमा जाने, अनि खुइहाङ भनेको चाहिँ फर्किने, एकै दिनमा जाने आउने भनेको के गर्छ भने छोप सिकानी कामको समय छोटो र तुलनात्मक सामान्य उपकरणहरू प्रयोग गरिएको हुन्छ। प्रायःसो सोहेङ मुलखोगी वा हेसान मुडुल छापको सानातिना माछाहरू अनि सामुद्रिक जीवजन्तुहरू समातिन्छ। छियक अमिनधरी त्यस क्षेत्रका जनताहरू अथवा स्थानीयहरूले धेरै प्रयोग गर्छन्, लोकल मान्छेहरूले बढी प्रयोग गर्छन्। यसो गयो भरेलाई खानालाई मारेर ल्यायो होइन। ल अब यी सबैको बारेमा एकचोटि सर र यसरी बुझौँ। सन मात्रै भन्छ अखै। फादा एस मुल्खोगिवा भन्ने हो यो। सदेर असन भनिदियो मैले, फादा एस हो। मैले यसलाई एकैछिन है, यो यसरी किन यो एकछिन यो मेटिन त भएन, म यसलाई मिलाउँछु है एक सेकेन्ड। त्यसको लागि यहाँ ल एकचोटि पढ। यो सबै हो, यत्रो सबै क्वेसन त मा त होइन, मैले यसो प्यासेज मात्रै लेखेको बुझ्नको लागि, अनि क्वेसन चाहिँ म पछि देखाउँछु। अब यहाँ हेर त, असन भन्ने चाहिँ खास के रहेछ, समुद्रमा समुद्रमा मुलखोगी वा हेसान मुरुल छाप्की हुए समुद्रमा माछाहरू सी फुड्सहरू समात्न मार्न, यो मुलखोगीहरू छाप्ता भन्छ है, मार्नुको लागि मान्द्रजिन फेमनिदा बनाइएको के हो त, एउटा पानी जहाज हो यो समुद्रमा। अनि पछाडि त्यस्तै गरेर तपाईँको उसमा समुद्रमा माछाहरू भयो, सी फुड्सहरू आदिहरू मार्नको लागि प्रयोग गरिएको के अरे ऊ भयो, पानी जहाज भयो, डुङ्गा भनिन्छ होइन। अअपे फाङबबवा छ फानन, अअपको फाङब भनेको तरिका, छुवा फादा भनेको के हो त काम गर्ने, छाङ सोए तारा ठाउँ अनुसार असने छोङ्निवा खुगिनन् सरो थारुम्निदा। असनको यो खुगी साइज अनि त्यस्तै गरेर यो प्रकारहरू के छ, फरक फरक छन् रे। ठिक छ, फरक फरक छ, लेख्ने नै मिलेन क्या। ल ओके। यनान असनुन फादा खाकाउन खोतेस झागबानुन। यनान असनले खास के गर्यो, समुद्रको नजिकै, समुद्री तटको नजिकै, यो यनान असन भन्ने चाहिँ तटीय माछा मार्ने डुङ्गा हो, जसले चाहिँ समुद्रको नजिकैको ठाउँमा काम गर्ने सानो डुङ्गा हो भने तुलनात्मक रूपमा यो के हुन्छ, सानो हुन्छ। अनि 짧은 시간 동안 조업합니다। छोटो समयसम्म 조업합니다, काम गर्छ। त्यस्तै 원양 어선 भन्ने छ। 원양 어선 भनेको टाढाको समुद्रसम्म जान्छ, लामो समयसम्म 조업하는 큰 어선입니다। लामो समयसम्म काम गर्ने। ल याद गर है, 연안 어선 भनेको छोटो दूरी छोटो समय काम, अनि 원양 어선 भन्ने चाहिँ फेरि 원양 어선 भनेको समुद्रको धेरै टाढा लामो समयसम्म काम गर्ने हो। थुरोल असन भनेको ठुलो जाली, थुरोल असन भनेको ठुलो जाली समुद्रबाट तानेर माछाहरू समात्ने असन हो भने 연숭 어선 भन्ने हुन्छ 긴 낚시줄에 여러 개의 바늘을 달아 लामो नाक्सीछुल माछा मार्ने डोरीमा धेरैवटा फानुल सियोलाई झुन्डाएर के गर्छ? 물고기를 잡습니다। त्यस्तै 통발 어선은 통발을 설치해, 통발 어선ले चाहिँ थोङबाललाई ढडियालाई जडान गरी सेट गरी 고기나 해산물이 들어오게 잡는 어선이고 माछा अनि पछाडि 해산물 सीफुडहरू भित्र आउने गरी समात्ने मार्ने डुङ्गा हो। छामाङ असन भन्ने छ। छामाङ असन 그물을 펼쳐 जालीलाई फिजाएर 물고기가 걸리도록 माछा अल्झिने गरी मार्ने डुङ्गा हो। 어선은 운항할 때는 सञ्चालन गर्ने बेलामा 관련 सम्बन्धित 법을 지키고 कानुन पालना गर्ने 환경을 보호해야 वातावरणलाई सुरक्षित गर्यो भने मात्रै 어업을 효율적으로 지속적으로 할 수 있습니다। अब माछा मार्ने उसलाई चाहिँ 효율적으로 भनेको के त? प्रभावकारी रूपले निरन्तर रूपमा काम गर्न सकिन्छ। यति यो कुरा बुझिन्छ भने अब यसको म क्वेसन देखाएँ है त। ल फेरि एकचोटि यसलाई भने मैले, 어선 चाहिँ 바다에서 물고기와 해산물을 잡기 위해 사용하는 배입니다। हो, 어선 भनेको के रहेछ? समुद्रमा माछाहरू सीफुड्सहरू मार्नको लागि प्रयोग गरिने पानी जहाज डुङ्गा हो। 어업 방법과 조업 장소에 따라, यो 어업 माछा मार्नेको तरिका, 조업 장소 भने 조업 भनेको के हो? काम गर्ने ठाउँमा ठाउँ अनुसार 어선의 종류와 크기는 다릅니다। असनको प्रकार र साइजहरू के छ? अब जसमा 연안 어선 चाहिँ हामीले के भन्यो? समुद्रको नजिकैको ठाउँमा छोटो समय अवधिमा काम गर्ने, 조업하는 भनेको काम गर्ने सानो डुङ्गा हो, पानी जहाज डुङ्गा हो। 반면 अर्कोतर्फ 원양 어선 भन्ने चाहिँ टाढाको समुद्रसम्म नागा गई लामो अवधिसम्म काम गर्ने 큰 배입니다। ठुलो डुङ्गा हो। थुरोल असन, थुरोल असन भनेको त जाली तान्दै हिँड्ने क्या। 연숭 어선, 통발 어선 आदि 다양한 विभिन्न 어선이 있으며 डुङ्गाहरू छ भने 어선을 운행할 때는 यो डुङ्गा चलाउने मतलब सञ्चालन गर्ने बेलामा 법을 지키고 환경을 보호하는 것이 중요합니다। ल यसलाई के भन्ने हो? एन्सर भन त। 모든 어선은 같은 크기와 같은 방법으로 조업합니다। सबै डुङ्गाले उस्तै साइज उस्तै तरिकाबाट काम गर्छन् हो र? होइन। दुई, 연안 어선 भने कस्तो असन रे? हो, नजिकको तटीय असन, तटीय असन हो। 먼 바다에서 오랫동안 조업합니다। टाढाको समुद्रमा लामो समयसम्म काम गर्छ हो? होइन। 어선 चाहिँ 어업 방법과 장소에 따라 종류가 다릅니다 हो। डुङ्गाको चाहिँ माछा मार्ने तरिका ठाउँ अनुसार प्रकारहरू फरक छन् हो। 어선 चाहिँ 운항할 때 환경 보호는 중요하지 않습니다। यो सञ्चालन गर्ने बेलामा वातावरण सुरक्षित गर्नु महत्त्वपूर्ण होइन अरे। कति नम्बर भयो? अनि यति गएर मिलाउँदो रहेछ त, अब मिल्दो रहेछ। ल, यति कुरा बुझौँ। यस्तो आएको रहेछ कि